न्युजमा स्वागत छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक जारी रहेको छ। पार्टी विधानको विषयमा छलफल गर्न केन्द्रीय कार्यालय च्यासलमा बैठक बसिरहेको हो। पार्टी स्थायी कमिटी सदस्य तथा प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार विधान मस्यौदा समितिका संयोजक पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सचिवालय र पोलिट ब्युरोले पास गरेको विधान केन्द्रीय कमिटीमा प्रस्तुत गरेका हुन्। प्रस्तावित विधानको बारेमा इच्छुक केन्द्रीय कमिटी सदस्यलाई बढीमा 3 मिनेटमा आफ्ना धारणा राख्न समय उपलब्ध गराइएको बताइएको छ। सचिवालय स्थायी कमिटी र पोलिट ब्युरो सदस्यहरूले उपल्ला कमिटीमा धारणा राखिसकेका कारण केन्द्रीय सदस्यहरूले मात्र बैठकमा बोल्ने अवसर पाउनेछन्। पार्टीको साउन 1 गते बसेको सचिवालय 2 र 3 गते बसेको पोलिट ब्युरो बैठकले 70 वर्षको उमेर हद र एउटै पदमा 2 कार्यकालको प्रावधान हटाउने प्रस्ताव गरिसकेको छ। उपाध्यक्ष पौडेलले विधानका यी विषयहरू पनि समेटेर केन्द्रीय कमिटीमा प्रस्तुत गर्नेछन्। केन्द्रीय कमिटीले पास गरेको विधान मातहतमा कमिटीमा थप सुझावका लागि पठाउने तयारी एमालेको रहेको छ। भदौको 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा एमालेको विधान महाधिवेशन आयोजना गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई भोइस टेस्टका लागि बोलाएको छ। घुस लेनदेन गरेको अडियो सहित परेको उजुरी उप विस्तृत छानबिनका क्रममा अख्तियारले गुप्तालाई बोलाएको हो। अडियो प्रकरणमा अख्तियारले गुप्ताको भोइस टेस्ट गर्न भोलि मंगलबारका लागि बोलाइएको छ। भूमि सुधार तथा मालपोत कार्यालय पोखराको प्रमुखको सरुवा थमौती र भूमि आयोग कास्कीमा अध्यक्ष नियुक्तिका लागि घुस लेनदेन गरेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएको केही दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका थिए। गुप्ताले आफूले घुस लेनदेन नगरेको जिकिर गर्दै आएका छन्। अडियो पनि आफ्नो नभएको उनको जिकिर रहेको छ। तर प्रधानमन्त्री ओलीसँगको भेटमा भने उनले बिचौलियाले पैसाको पोको आफ्नो क्वार्टरमा छाडेर गएको भनेर स्वीकारेको सार्वजनिक भने भइसकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताएका छन्। मन्त्री बनेको एक वर्ष पूरा भएको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले लामो समयदेखि समस्याका रूपमा रहेको रासायनिक मल खरिद तथा वितरणलाई सहज बनाउन नीतिगत पहल गरिएको बताएका हुन्। रासायनिक मल खरिद सम्बन्धी नियमावली संशोधन र रासायनिक मल वितरण सम्बन्धी कार्यविधि संशोधन गरिएको उनको भनाइरहेको छ। साथै उनले विगत 7 वर्षदेखि बल्झिरहेको नेपाल कृषि सेवातर्फका कर्मचारीहरूको समायोजन अनुसारको संगठन संरचनामा आवश्यक सुधार गरी 129 नयाँ दरबन्दी थप गरी संगठन सुदृढ तथा व्यवस्थापन गरिएको पनि बताएका छन्। कृषि तथा पशुपन्छी बीमा डिजिटल प्रणालीमा आधारित हुने गरी कार्यान्वयनमा ल्याइएको उनको भनाइरहेको छ। त्यसै मन्त्री अधिकारीले रैथाने बालीको संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार गर्न साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने पनि जानकारी दिएका छन्। बिउ बिजनसँग सम्बन्धित दर्ता, अनुमति पत्र नवीकरण, प्रमाणीकरण लगायतका कार्य अनलाइन मार्फत सञ्चालन भई कार्य सम्पादन छिटो छरितो र लागत प्रभावकारी बनाइएको उनको दावी छ। साथै मन्त्री अधिकारीले कृषि उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, बजारीकरण र किसानको जीवनस्तर सुधारलाई प्रमुख प्राथमिकतामा राखी कार्य गर्दै आएको पनि उल्लेख गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निरोगी नेपाल अभियान अन्तर्गत आयुर्वेद र प्राकृतिक चिकित्सामा आधारित नागरिक आरोग्य कार्यक्रमलाई सबै स्थानीय तहसम्म विस्तार गरिएको दावी गरेका छन्। स्वास्थ्य मन्त्री बनेको वर्ष दिन पुगेको अवसरमा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले योग, ध्यान, स्वास्थ्य जीवनशैली प्रवर्धन जस्ता कार्यक्रमहरूलाई स्थानीय सरकारसँगको समन्वयमा एकीकृत रूपमा सञ्चालन गरी शारीरिक तन्दुरुस्ती, सकारात्मक सोच र व्यक्तित्व विकासमा जोड दिएको बताएका हुन्। यसले नसर्ने रोगहरूको रोकथाममा महत्त्वपूर्ण योगदान पुर्याउँदै नागरिकलाई स्वस्थ र सन्तुलित जीवन जिउन प्रेरित गर्ने उनको भनाइरहेको छ। साथै जलनको उपचारलाई निशुल्क गर्न जलनको सघन उपचार सेवा विस्तार गर्ने सम्बन्धी कार्यविधि 2081, क्यान्सर सेवा प्रदेशमा पुर्याउन अस्पतालमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 र डिजिटल स्वास्थ्यको जग बसाल्न विद्युतीय चिकित्सा अभिलेख र दूर चिकित्सा सेवा एकीकृत कार्यविधि 2081 जस्ता रूपान्तरणकारी दस्तावेजहरू जारी गरिएको मन्त्री पौडेलको भनाइरहेको छ। साथै मन्त्री पौडेलले एचपीभी खोप, विद्यालय स्वास्थ्य, नसर्ने रोग पहिचान, बिरामी पोषण, सुर्तीजन्य पदार्थमा चेतनामूलक चित्र छाप्ने, आपतकालीन चिकित्सकीय समूह परिचालन जस्ता दर्जनौं कार्यक्रमलाई निर्देशना मार्फत कानूनी वैधता दिएको पनि बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढाले नेपालमा बाल अधिकार सम्बन्धी पर्याप्त कानून भए पनि कार्यान्वयनको अवस्था धेरै कमजोर रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै सहसचिव बुढाले तीन तहको सरकारबीच समन्वयको अभाव तथा राजनीतिक हस्तक्षेपका कारण बालबालिका सम्बन्धी नीतिहरू कार्यान्वयन हुन नसकेको बताएका हुन्। उपलब्ध कानूनको समयमा प्रभावकारी कार्यान्वयन गर्न नसके बाल अधिकार थप सङ्कटमा पर्ने उनको भनाइरहेको छ। साथै सहसचिव बुढाले बालबालिका सम्बन्धी ऐन मस्यौदा लेखनको क्रममा रहेको उल्लेख गर्दै छिट्टै समितिमा पठाउने पनि बताएका छन्। बालबालिकाको अधिकार संरक्षण गर्ने दायित्व राज्यको भएको उल्लेख गर्दै सहसचिव बुढाले कानूनी प्रतिबद्धता पूरा गर्ने सवालमा सरकार गम्भीर हुन जरुरी रहेको पनि बताएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा अधिक आंशिक रूपमा अवरुद्ध भएको बताएको छ। राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको नियमित मर्मत सम्भार तथा क्षमता विस्तार भइरहेको हुनाले मर्मत पूरा नभएसम्म विभाग सम्बद्ध तोकिएका सेवाहरू आंशिक रूपमा अवरुद्ध भएको विभागले बताएको हो। विभागका सूचना अधिकारी शिवराज सेडाईले अनलाइन मार्फत राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन तथा कार्ड वितरण सेवा, जन्म दर्ता गर्दाको बखत राष्ट्रिय परिचय नम्बर प्राप्त हुने सेवा, सामाजिक सुरक्षा भत्ताको लाभग्राहीहरूको नाम दर्ता लगायतका सार्वजनिक सेवाहरू अवरुद्ध भएको बताएका छन्। विभागले सरकारवाला एवं सेवाग्राहीको जानकारीका लागि सार्वजनिक सूचना प्रकाशन गरी मर्मतको कार्य सम्पन्न हुनासाथ सेवा प्रवाह सुचारू हुने बताएको छ। आइतबारदेखि नै उक्त सेवा रोकिएको विभागले बताएको छ। अफलाइन मार्फत राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गराएका सेवाग्राहीलाई अनलाइन सेवा सुविधा भएपछि राष्ट्रिय परिचय पत्र नम्बर एसएमएस मार्फत प्राप्त हुने सूचना अधिकारी सेडाईले जानकारी दिएका हुन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशका चार प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतिर नेपाल नजिक रहेको र देशभर मनसुनी वायुको प्रभाव रहेकाले आज पनि केही स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। आज राति गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षा हुने पूर्वानुमान रहेको छ। सुदूरपश्चिम प्रदेशसहित देशका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। कैलाली, कञ्चनपुर र सिन्धुपाल्चोकमा गैराती ठूलो पानी परेको थियो। महाशाखाले 24 घण्टामा सबैभन्दा धेरै वर्षा कञ्चनपुरको हनुमान नगरमा भएको जनाएको छ। हनुमान नगरमा 125 मिलिमिटर वर्षा रेकर्ड भएको छ। बाढी पूर्वानुमान महाशाखाले सूचना जारी गरी हनुमान नगरमा मध्यम वर्षा भएको र आसपासको क्षेत्र भई बग्ने साना खोलाहरूमा बहाव बढ्न सक्ने सम्भावना भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। नेपालमा बाल विवाहको दर अझै पनि उच्च रहेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय बाल अधिकार परिषदको बालबालिका सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2081ले नेपालमा अझै पनि बाल विवाहको दर उच्च रहेको देखाएको हो। सोमबार प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै परिषदका सूचना अधिकारी रामबहादुर चन्दले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार जनसङ्ख्याको आधारमा 54,000 भन्दा बढी बालबालिकाले 18 वर्षभन्दा कम उमेरमा विवाह गर्ने गरेका छन्। यसमध्ये 7% बालबालिका 10 देखि 14 वर्षको उमेरमै विवाह गर्ने गरेका छन् भने 22.3% बालबालिकाले 15देखि 17 वर्षको उमेरमा विवाह गर्दछन्। सूचना अधिकारी चन्दले समग्रमा बाल विवाहको औसत उमेर 16 वर्ष रहेको बताएका छन्। बालबालिकाको स्वास्थ्य सम्बन्धित तथ्याङ्क समेत चिन्ताजनक रहेको उनको भनाइरहेको छ। साथै सूचना अधिकारी चन्दले सरकारले बाल अधिकार संरक्षण र बाल स्वास्थ्यमा सुधार गर्न नीतिगत सुधार गर्न जरुरी रहेको पनि बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कले लाभांश वितरण सम्बन्धी मार्गदर्शन जारी गरेको छ। राष्ट्र ब्याङ्कले भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति प्राप्त संस्थाका लागि लाभांश वितरण सम्बन्धी मार्गदर्शन 2082 जारी गरेको हो। लाभांश वितरणलाई पारदर्शी एवं व्यवस्थित बनाउने अभिप्रायका साथ मार्गदर्शन जारी गरिएको राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक किरण पण्डितले जानकारी दिएका छन्। आर्जन गरेको मुनाफाको बाँडफाँड तथा लाभांश वितरणलाई थप पारदर्शी र व्यवस्थित गर्ने उद्देश्यका साथ केन्द्रीय ब्याङ्कले नयाँ व्यवस्था गरेको हो। केन्द्रीय ब्याङ्कको मार्गदर्शनलाई आधार मानेर लाभांश वितरण सम्बन्धी नीति तर्जुमा गरी लागू गर्नुपर्ने बताइएको छ। कोषबाट भएको खर्चको विवरण केन्द्रीय ब्याङ्कलाई जानकारी गराउनु पर्नेछ। लाभांश घोषणा गर्दा सञ्चित मुनाफा ऋणात्मक नरहेको संस्था मुनाफा भएको वर्षको वित्तीय विवरणका आधारमा मात्र लाभांश घोषणा गर्नुपर्नेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।